जय जय बजरङ्गबली। हामी सबैलाई थाहा छ शनिदेवलाई न्यायका देवता मानिन्छ। जसमाथि शनिको वक्र दृष्टि पर्छ उसलाई विभिन्न समस्याले सताउन थाल्दछ, ऊ दुखित हुन थाल्दछ। के तपाईलाई थाहा छ किन हनुमानका भक्तहरूलाई शनिको वक्री दृष्टिले पनि हानि गर्दैन? के छ त यसको रहस्य? यो कुरा बुझौँ। रामायणका अनुसार रावणलाई चाहिँ एउटा अमर पुत्र चाहिएको थियो, शक्तिशाली पुत्र चाहिएको थियो। त्यसैले उसले चाहिँ सम्पूर्ण नवग्रहहरूलाई चाहिँ आफ्नो वशमा पारेर मेघनाथको जन्म समय निर्धारण गरेको हुन्छ। सोही समयमा चाहिँ न्यायका देवता शनिदेवले चाहिँ आफ्नो घर बदलेर अन्य घरमा सरिदिन्छन्, जसका कारण चाहिँ मेघनाथ अमर हुन पाउँदैनन्। त्यसैले रावण एकदमै क्रोधित हुन्छ र क्रोधित रावणले चाहिँ आफ्नो योग बलको आधारमा चाहिँ शनिदेवलाई बन्दी बनाउँछन्। जब त्रेतायुगमा हनुमानजी श्रीरामको आज्ञा अनुसार श्रीरामको औँठी लिएर माता सीतालाई भेट्न गए, त्यहाँ जाँदा उनले शनिलाई बन्दी अवस्थामा देखेर चाहिँ उनी छक्क परे। हनुमानजीले शनिलाई सोधे, तपाईँ को हो, किन यहाँ यसरी बस्नुभएको? शनिदेवले भन्नुहुन्छ, हे हनुमान, मैले शनि मेघनाथको जन्म समयमा चाहिँ मेघनाथको अमर हुने जुन घर थियो त्यो घर बदलेर म अन्यत्र बसेँ र सोही कुराले गर्दा चाहिँ रावणले मलाई उसको योग बलले गर्दा बन्दी बनाएको छ। जसरी हुन्छ मलाई यहाँबाट चाहिँ बन्धकबाट चाहिँ मुक्त गरिदिनु पर्यो हनुमान, म शनि हुँ भनेर भन्छन्। र हनुमानजीले चाहिँ शनिदेवलाई रावणको बन्धनबाट मुक्त बनाइदिनुहुन्छ र बन्धनबाट मुक्त भएका शनिले चाहिँ हनुमानजीलाई चाहिँ वर माग भन्नुहुन्छ। र यसरी शनिदेवले वर माग भनिसकेपछि चाहिँ हनुमानजी भन्नुहुन्छ, कलियुगमा जो मेरा भक्तहरू हुन्छन्, जो मेरो पूजा आराधना गर्छन्, उनीहरूलाई चाहिँ तपाईँको अशुभ फल दिनुहुने छैन भनी वर मागे। तपाईँको कुदृष्टि वक्री दृष्टिले चाहिँ मेरा भक्तहरूलाई चाहिँ असर पार्न छैन, वचन दिनुहोस् भनेर यसरी वर मागे। त्यही भएर शनिबार शनिदेवसँगै हनुमानजीको पनि पूजा गरिन्छ। जब शनिदेव लङ्काबाट जाँदै थिए सोही बखत चाहिँ शनिले चाहिँ लङ्कामाथि रावणमाथि वक्री दृष्टि लगाउनु भएको थियो। त्यसकै अशुभ फलका कारण चाहिँ लङ्का जलनका साथै रावण र रावणका कुलको अन्त्य भयो भनिन्छ। त्यस्तै अर्को कथा छ, जब हनुमानजी प्रभु श्रीरामको भक्तिमा लीन भएर तपस्यामा बस्नुभएको थियो, त्यहाँ शनिदेव आउनुभयो र भन्नुभयो, हे हनुमान, अब तिमी बुढा भयो, तिम्रो शरीर पनि कमजोर छ, यो कलियुगमा म बलवान छु, अब साढे साती भएर तिम्रो शरीरमा म बस्नेछु, म पस्नेछु, त्यसको लागि तिमी तयार हौ भनेर भन्नुहुन्छ। यो सबै कुरा सुनेर पनि हनुमानजीले चाहिँ कुनै प्रतिक्रिया नदिएपछि शनिदेव अझै रिसाएर चाहिँ साह्रो कराउन थाल्नुहुन्छ। अब हनुमानजी भन्नुहुन्छ, हे शनिदेव, मेरो प्रत्येक अङ्ग अङ्गमा प्रभु श्रीराम हुनुहुन्छ, मेरो कण कणमा श्रीराम हुनुहुन्छ, तपाईँ कहाँ निवास गर्नुहुन्छ, तपाईँको ठाउँ कहाँ छ र? यहाँ त म जे छु मेरो सबै श्रीरामकै हो भनेर भन्नुहुन्छ। यसरी भन्दा शनिदेव भन्नुहुन्छ, म पहिले 2.5 वर्ष तिम्रो मस्तिष्कमा बसेर तिम्रो मति भ्रष्ट बनाउनेछु, 2.5 वर्ष तिम्रो, अर्को 2.5 वर्ष तिम्रो छाती हृदयमा बसेर तिमीलाई विभिन्न किसिमको रोगमा म पार्नेछु, त्यस्तै अर्को 2.5 वर्ष चाहिँ खुट्टामा बसेर म अनेक तरहले दुःख दिनेछु। अब तिमी कमजोर छौ, तिमी केही गर्न सक्दैनौ, बुढा भइसके, कलियुग हो यो भनेर शनिदेवले भन्नुहुन्छ। र यति भन्दा नभन्दै शनिदेव चाहिँ हनुमानजीको मस्तिष्कमा प्रवेश गर्नै लाग्दा हनुमानजीले चाहिँ शनिदेवलाई पुच्छरले बेरेर आकाशमा फालिदिनुहुन्छ अनि फेरि ल्याएर चाहिँ धरतीमा बजार दिनुहुन्छ, जसको दुखाइ सहन नसकेर चाहिँ शनिदेव घावै घाउ भएर बेहोस हुनुहुन्छ। र बेहोस भएपछि चाहिँ हनुमानजीले फेरि शनिदेवलाई चाहिँ सर्सिउको तेल लगाएर चाहिँ मालिस गरिदिनुहुन्छ, घाउमा पनि तेलहरू लगाएर घाउहरू ठिक बनाइदिनुहुन्छ र शनिदेव फेरि निको भएर यसो हेर्दाखेरि हनुमानजीले चाहिँ गरेको सेवा सत्कार देखेर लज्जास्पद हुँदै भन्नुहुन्छ, जो जो हे हनुमान, जो जो तिम्रो भक्तहरू हुनेछन् र जसले मलाई सर्सिउको तेल चढाउँछ ऊमाथि म कहिल्यै पनि वक्र दृष्टि राख्ने छैन भनेर चाहिँ यसरी वचन दिनुहुन्छ। र त्यसैले आज पनि ज्योतिषजीहरूले चाहिँ शनि ग्रहको पीडाबाट बच्नका लागि चाहिँ विभिन्न उपायहरूमा यी उपायहरू पनि बताउनुहुन्छ, जस्तै हनुमान चालिसा पाठ गर्ने, हनुमानजीको आराधना गर्ने, सर्सिउको तेल चढाउने, शनिबारको दिन शनिदेवको सँगै हनुमानजीको पनि पूजा गर्ने, मङ्गलबार हनुमानजीलाई सिन्दुर फलफुल चढाउने र पूजा गर्ने। जसरी असहाय र अशक्त अवस्थामा शनिको हेरचाह हनुमानजीले गर्नुभएको थियो, त्यसरी नै असहाय र अशक्तहरूको सेवा गर्ने। यसो गर्नाले चाहिँ सूर्यपुत्र शनिदेवको वक्र दृष्टिबाट मिल्ने अशुभ फल कम हुन्छ भनेर भनिएको छ। त्यसैले शनिदेव र हनुमानजीको चाहिँ गहिरो सम्बन्ध छ र हनुमानका भक्तहरूसँग चाहिँ शनिदेवले आफ्नो वक्र दृष्टि राख्नुहुन्न र शनिको पीडाबाट, शनिको ग्रहजन्य पीडा कम भएर चाहिँ जान्छ हनुमानजीका भक्तहरूलाई भनिएको छ। जय श्रीराम, जय बजरङ्गबली, जय शनिदेव। ओम।